येशू परमेश्वर होइन, येशूले कहिले पनि म परमेश्वर हो भनेर बाइबलमा कतै पनि भनेको छैन, तिमीहरू चाहिँ किन येशूलाई परमेश्वर हो भन्छौ भनेर यो प्रश्न तपाईहरुले धेरैले गर्नुभयो। र एक दुईजना मुस्लिम साथीहरूले पनि मलाई भिडियो सेयर गर्नुभयो हैन, येशू त एउटा जस्ट अगमवक्ता हो नि, येशूले कहिले म परमेश्वर हो भन्यो, तिमीहरू परमेश्वर हो भन्दै हिँड्छौ भनेर उहाँले मलाई विभिन्न बाइबलको पद पनि देखाउनु भयो। येशूले चाहिँ बरु मेरो पिता भनेर पुकार्नु भएको छ हैन, मलाई सबै कुरो थाहा छैन तर पितालाई थाहा छ भनेको छ भन्ने खालका पद देखाउनु भएको छ। र सबैजनालाई यो जानकारी दिनको लागि मैले भिडियो बनाएको छु कि येशू परमेश्वर हुनुहुन्छ भनेर बाइबलले भनेको छ। हामी सम्पूर्ण बाइबललाई नै परमेश्वरको शास्त्र भनेर मान्छौँ। बाइबलमा लेखेका एउटा दुईटा पद चाहिँ मान्ने, अरू पदहरू चाहिँ नमान्ने भन्ने हुँदैन। येशूसँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने र येशूले गहिरा र गुप्तका कुरा सिकाएका चेलाहरूले प्रश्न भनेका छन् येशू परमेश्वर हुनुहुन्छ। येशू आफैले पनि धेरै ठाउँमा म परमेश्वर हो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ, जस्तै म हुँ भन्ने खालको अभिव्यक्ति, बाटो सत्य र जीवन म हुँ, जीवन म हुँ भन्नुभएको छ। यो कसले भन्नुभएको थियो? येशूले भन्नुभन्दा अगाडि परमेश्वरले, जसलाई उहाँले पिता भन्दै हुनुहुन्छ नि येशूले, यहोवा परमेश्वर, उहाँले के त जीवन म हुँ भन्नुभएको थियो। येशूले नै त्यही भन्नुभयो, जीवन म हुँ। येशू आफैले अल्फा र ओमेगा मै हुँ भन्नुभयो, भनेको आदि पनि मै हो, अनन्त पनि मै हो। भनेपछि आदि अनन्त को हो? परमेश्वर हो नि। उहाँले त्यही भनिदिनुहुन्छ, आदि पनि म हो, अनन्त पनि मै हो र जीवन म हो। जीवन परमेश्वर हो नि त, उहाँले त्यो जीवनै म हो भनिदिनु भयो। म परमेश्वर हो त भन्नु भएन, तर जीवन म हो। मृत्युमाथि विजय हुने पनि म हो, मृत्यु पुनरुत्थानै म हो भनेको मृत्युलाई जित्ने नै मै हो हैन, मृत्युबाट उठाउने पनि मै हो भन्नुभयो। भनेको मृत्युमाथि अधिकार पनि मेरै छ भन्नुभयो। अब्राहमभन्दा अगाडिदेखि म छु भन्नुभएको छ। अब्राहमभन्दा अगाडिदेखि म छु, येशूले भन्नुभएको कुराहरू है यो सबै। अब्राहमभन्दा अगाडिदेखि नै म छु। अब्राहम भनेको धेरै पुरानो व्यक्ति, त्यो व्यक्तिभन्दा अगाडि म छु भन्दै हुनुहुन्छ। भनेपछि येशू त अगाडिदेखि, सृष्टिको सुरुदेखि नै हुनुहुन्छ भनेर त्यहाँ पनि येशूले प्रश्न भन्नुभएको छ। जीवनको पानी म हो भन्नुभएको छ है, सत्य म हो भन्नुभएको छ। सत्य को हो? सत्य परमेश्वर हो नि त। उहाँले सत्य मै हो भन्नुभएको छ। येशूले अझै के भन्नुभयो? जसले मलाई देखेको छ त्यसले पितालाई देखिसक्यो। भनेको जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देख्यो। पिता म भित्र छ भने परमेश्वर म भित्र, म परमेश्वरभित्र, हामी एउटै हो भन्नुभएको छ। भनेपछि उहाँले परमेश्वर हो भन्न परेन त, किनकि उहाँ त पुत्र बनेर आएको हो नि त। येशू परमेश्वर बनेर आएको होइन नि त, उहाँ त मानिस बनेर पुत्र बनेर आएको, छोरा बनेर आएको। भनेपछि उहाँले कसरी म परमेश्वर हो भन्ने त? तर म परमेश्वर नै हो, म पुत्र बनेर आएको परमेश्वर हो भन्ने कुरा त प्रष्ट अभिव्यक्ति गर्नुभयो त हैन। जस्तै बाटो पनि मै हो, सत्य पनि मै हो, जीवन पनि मै हो हैन, जीवनको पानी पनि मै हो, अनि अल्फा र ओमेगा सुरु आदि र अनन्त मै हो, पिता मै भित्र छ, म पिताभित्र छु, पिता र म एउटै हो, जसले मलाई देख्यो त्यसले पितालाई पनि देख्यो। हेर्नु है त, सारा सृष्टिमा मेरो अधिकार छ भन्नुभयो, स्वर्ग र पृथ्वीको अधिकार मलाई छ भन्नुभएको छ। भनेपछि स्वर्ग र पृथ्वीको अधिकार कसको? परमेश्वरको होइन। उहाँले परमेश्वरै हो भनेर त भन्नु भएन, तर परमेश्वर जे हो त्यही कुरा त गर्नुभयो त। स्वर्ग र पृथ्वीको अधिकार मैसँग छ भन्नुभएको छ, मृत्युमाथि बीच जीवनै म हो, मृत्युलाई जीवन दिने नै म हो भन्नुभएको छ, अनि आदि र अनन्त नै म हो भन्नुभएको छ हैन, सत्य म हो भन्नुभएको छ। भनेपछि उहाँ परमेश्वर भएन त। उहाँले परमेश्वर भनिरहनु पर्यो र उहाँले त्यो कुरा मुखले मात्रै बोल्नु भएन, गरेर पनि देखाउनु भयो है। उहाँ मृत्युपछि 3 दिनपछि उहाँ जीवित भएर उठ्नु भएको हो र उठेपछि तुरुन्त हराएको होइन, 40 दिनसम्म त मानिसहरूसँग बस्नु भएको हो नि त। यदि तपाईँहरूले बाइबलबाटै येशू परमेश्वर होइन भन्ने पद देखाउँदै हुनुहुन्छ, येशूले चाहिँ मेरो पिता भनेर पुकार्यो भन्ने पद देखाउँदै हुनुहुन्छ भने त्यो पद पनि पढ्नुहोस् जहाँ येशूले चाहिँ स्वर्ग र पृथ्वी अधिकार मेरो हो हैन, जीवन म हो, जीवन दिने नै म हो भन्नुभएको छ। त्यो पद पनि त पढ्नु पर्यो नि त। जीवन दिने म हो, जीवन कसले दिन्छ? परमेश्वर बाहेक अरूले जीवन दिन सक्छ? सक्दैन नि। उहाँले जीवन दिने म हो भन्नुभयो, जीवनै म हो भन्नुभएको छ, सत्य नै म हो भन्नुभएको छ। भनेको उहाँ बाहेक सत्य नै उहाँ हुनुहुन्छ, सत्य उहाँ बाहेक कोही छैन भन्नुहुन्छ। भनेको टिकिराख्ने चिज। हामीले अहिले जे देखिरहेका छौँ यो कुरा टिक्दैन, त्यो भएर यी कुरालाई हामी सत्य भन्दैनौँ। तर उहाँले के भन्नु, म चाहिँ सत्य हो भन्नुभएको छ र बाटो पनि मै हो भन्नुभएको छ। भनेपछि यी कुराहरूबाट हामीलाई प्रष्ट थाहा हुन्छ त उहाँ परमेश्वर। त्यो भएर हामी उहाँ परमेश्वरै हो तर पुत्रको रूपमा भन्छौँ कि, त्यही भएर हामी परमेश्वर पिताको रूपमा पनि हुनुहुन्छ, पुत्रको रूपमा नै हुनुहुन्छ र पवित्र आत्माको रूपमा उहाँ आत्मा पनि हुनुहुन्छ भनेका। तर एउटा त एउटै भनेको, हामीले तिनवटा परमेश्वरलाई विश्वास गरेको होइन, एउटै परमेश्वरलाई विश्वास गरेको। तर त्यो परमेश्वरले चाहिँ हामीलाई के त तिनवटा व्यक्तिको रूपमा, एउटा पिताको रूपमा, एउटा पुत्रको रूपमा र एउटा पवित्र आत्माको रूपमा। उहाँले पिताको रूपमा हामीसँग के अरे हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, हाम्रो वास्ता गर्नुभएको छ। उहाँले पुत्रको रूपमा मानिस बनेर पृथ्वीमा आउनुभयो र हामीलाई धेरै कुराहरू सिकाउनु भयो र उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो र तेस्रो दिनमा जीवित हुनुभयो हाम्रो पाप उठाइलानको लागि। र उहाँ अहिले पवित्र आत्माको रूपमा मानिसहरूसित बास गर्नुभयो, किनकि शरीरमा त उहाँ हामीभित्र बास गर्न मिल्दैन, तर हामीभित्र कसरी बास गर्नुभयो त? पवित्र आत्माको रूपमा। यो कारणले बाइबलले प्रष्टसँग भनेको छ येशू नै परमेश्वर हुनुहुन्छ र येशू आफैले नै भन्नुभएको छ म परमेश्वर हो भन्ने कुरा चाहिँ धेरै कुराहरूबाट थाहा पाउन सकिन्छ।